हेलो मुल्स्यो, ल नमस्कार हजुर।
हजुर नमस्ते।
ल म त आइपुगेँ।
ए आउनुभयो, ठिकै भयो। म ढेँडो पकाउँदै थिएँ है।
के ए ढेँडो पकाउनु भएको?
हामी खाने हो नि त।
ल ठिक छ मुल्स्यो। के अरे अर्ग्यानिक
कोदोको, अर्ग्यानिक कोदोको गाउँबाट ल्याएको अर्ग्यानिक कोदोको यो पिठोको ढेँडो हो यो भाउजू।
है।
अनि ढेँडो ओढाल्दाखेरि नि भाउजू यो यस्तो गर्नुपर्छ कि यो हामीले एकहोरो ओढालेको ढेँडो खानुहुन्न अरे के, यसरी दोहोरो ओढाल्नुपर्छ अरे के है।
हजुर। ए ए
यो कुरा चाहिँ हामीले अरूलाई नै सिकाउनुपर्छ है।
ए हजुर हजुर।
जहिले नै हामीले ढेँडो यसरी दोहोरो के अरे ओढाल्नुपर्छ अरे है भाउजू।
ए हजुर हजुर।
अनि त्यही भएर आज चाहिँ हामी नन्द भाउजू हामी सबै मिलेर चारजनासम्म यो ढेँडो खाने है। फेरि एकजनाले त होइन,
हजुर हजुर। चारजनाको ढेँडो।
चारजनाले खाने हो है भाउजू।
हुन्छ हुन्छ मुल्स्यो।
के अर्ग्यानिक पिठो यहाँ छ नि त। अनि यहाँ चाहिँ मासु छ होइन, मैसा म यो चाहिँ के तपाईँ तल गाई चबा पाउँ ल।
असाध्यै मिठो होला जस्तो छ है। ए
अनि गुन्द्रुक खाने नि त फेरि हामी त गाउँको हो नि त होइन, उहिले गाउँमा हुर्किएर बढेर यस्तै खाएर आएको मान्छेहरू, त्यही भएर गुन्द्रुकको झोल बनाइराखेको छ भाउजू है।
ए ए ल ठिक छ। हो नि, हो। हो हो हुन्छ मुल्स्यो।
ल आज चाहिँ यो चिया पछि खाने।
एकदमै मिठो होला जस्तो छ है आजको खाना।
ल
हाम्रो मुल्स्योले चाहिँ अर्ग्यानिक ढेँडो पकाउनु भएको छ।
तपाईँ आइदिनु भयो, खुसी लाग्यो भाउजू मलाई आज है।
हजुर ल नन्दजीले बोलाउनु भयो, म त आउने भयो नि खुसी भएर रमाई रमाई आउने भयो नि। ढेँडो खानालाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद मोल्स्योलाई पनि।
हजुर
ल अब चाहिँ ढेँडो तयार हुँदैछ। ल ल है, हाम्रो मोल्स्योले ढेँडो पस्काउनु भयो।
ढेँडो पस्कायो।
हाम्रो
ल
सुनको थाल र चाँदीको थाल छ यहाँ।
गुन्द्रुकको झोलसँग ढेँडो कति मिठो हुन्छ नि।
सुनको थाल, चाँदीको थाल। हाम्रो मगासी आमा हजुरले यहाँ गुन्द्रुक पस्काउन लाग्नु भएको छ।
ल कासी के म छेउमा हालौँ यहाँ छेउमा हालौँ।
चौँ त्यो तेलको टेती छु।
अनि छेउमै राखे नि हुन्छ अनि।
त्यो उजर टेती छु।
ल आज चाहिँ हामी एकदमै ल हाम्रो नन्दजीको घरमा चाहिँ ढेँडो
केमा यहाँ तेलको चर्गा मैदो तेलको।
ढेँडो त
डे, आज चाहिँ ढेँडो डे, ढेँडो खाने कार्यक्रम हो आज,
सबै खानु मन लागेकै होला, तर कस्तो खानै गाह्रो भएको त।
ढेँडो पार्टी है गाइजहरू।
ढेँडो पार्टी। आज हाम्रो ढेँडो पार्टी। ल आनी, हाम्रो आनी आमाजु दिदी है, आनी भन्छ हामी गुरुङ भाषामा, आमाजु दिदी।
नानीलाई खाने हो नि।
यहाँ आमाजु दिदी
ए
नानीले त
मेरो त
हुनुहुन्छ।
अर्को ल्यायो होला नि।
आमाजु दिदीले के खानु भन्नुहुन्छ र?
छेउमा खान मन लाग्दैन। अब त्यहाँ सित्तको है यो मेरो त यो झोल यहाँ छ, त्यहाँ झोल हालिदिएछ
यो लिनु त ठुलै, लिनु त ठुलै। ए झोल हाल्यो
त्यहाँ झोल हालिदिएँ नि।
कि म त्यसरी।
ल त नि, ल दुई पिस यति।
गनेरै दुई पिस राख्ने हो कि
किन हो दुई पिस
ल त नि
हजुरको?
भन्नु?
ल हाम्रो
दुई पिसै मात्रै।
किन हो दुई पिस भन्नु?
आनीको थाल चाहिँ चाँदीको थाल छ है।
चाँदीको त हेर्न गयो त टेर्ने नै गयो।
यो सुनको थाल।
यो सुनको थाल। ए सुन महँगो भएर अहिले त कतिले कानमा लाउन नि पाएन, हातमा लाउन नि पाएन। हामी त सुनको
हामी खाने।
ए हामी त सुनको थालमा खान्छौँ।
थालमा ढेँडो खान लाखौँ है।
त्यो पनि ल
ए हाम्रो आनीको चाहिँ नि चाँदीको
ए ल ल ल
ल सुनको थाल चाँदीको थालमा भात ढेँडो खाने
सुनको थाल
ढेँडो खाने।
मिठो गरी।
आयो अनि साग,
यो चाहिँ साग, अर्ग्यानिक
यो चाहिँ अर्ग्यानिक साग।
अर्ग्यानिक साग।
साग।
आमामा ढेँडो र साग धेरै भयो, सागभन्दा
ल
म साग खान्न है, साग खानुपर्ने म हो के अरे।
नखाने, खानुपर्छ त
साग त
आज
झन्।
खानुपर्छ अनि आँखा उज्यालो के अरे आँखा तिजिलो हुन्छ नि त।
अब आज
हो नि त, साग त खानुपर्छ नि।
पहिलो।
पनि चिज खान खान।
ल आज चाहिँ ल ल आनी चाहिँ आनी ओ कति मिठो।
ल दिदी हजुरलाई खायो कासी पाते। यसैले
यो तरकारी नि रहेछ नि त, राख्नुहोस् न यो पनि।
मिठो छ है त्यो पनि।
त नि।
ल यो हो, ल खाएँ है त।
बेलुका त्योसँग मात्रै भात खाएँ म त। ल हामीले ढेँडो खायौँ।
ल जय ढेँडो है, आज हाम्रो ढेँडो डे है, ढेँडो खान लाग्यौँ यी।
यसरी खाँदाखेरि त यति मिठो त भएको छैन, सँगै खाँदाखेरि त। झोल भैँसीको मासु भन्नुहुन्थ्यो नि। अनि हामी त अब त्यही खाने जाँदा के भन्ने त नि होइन। हामीलाई अब सरम पनि छैन, हामीलाई डर पनि छैन, हामी त त्यही खाने
ठिक छ।
होइन, झन् यस्तो राम्रो चिज खाइराखेको छ हामीले।
भन्दा नि।
यो भनेको त एकदमै अर्ग्यानिक चिज हो नि त, आफ्नै बारीको साग।
अनि साग साग साग
मल्छुले यहाँ लोकल भैँसी पनि भैँसीको मासु ल्याउनु भएको रहेछ कि।
काटेको आज साह्रै मिठो भएर रहेछ।
मिठो।
मासु त सकिसक्यो अरे फेरि।
मासु त फेरि
यता फेरि
दाँत नक्कली छ फेरि,
बुढी मान्छे,
दाँत झर्न बेर हुने।
हामी बुढी भयो भने दाँत चाहिँ भर्खरै छ।
अनि बुढी भएपछि त दाँत आफै नलाग्ने रहेछ। सबैले छारो बा सया दाइ मुदी पोम जति बङ्गरा पुवाई तिनीहरू कति आछारा खालि गिलु गिलु कुरो मात्रै खोजेछ आफै।
सँगमै
सौदा मुदी कुना मात्रै टियाई।
बङ्गरा अनि त यही।
आछारो बिमा दाइ गिलु गिलु मैया।
आशा रवि भयो मुदुले मुदुले त।
त्यो स्याकु चल्या त हेर्थ्यो त।
गुन्द्रुक र भट्टा नि मिठो भएछ अन्त नि। कति मिठो चाहिँ भुट्नु भयो रहेछ त मुल्चोले मासु।
त नि मासु त बेसी टेस्टी
मासु झन् छु त्यो बिना चाहिँ यसरी कम भइगएछ तेल। ठिकै छ है।
हो नि,
ठिकै छ,
ले मिठो भएको
ठिकै छ नि अब।
मिठो भएछ।
टेस्टी।
छ।
तल उ गरेर माथि के अरे त्यो प्याकले के त्यसले छोपेको आगो त प्याक माथि पनि जलिगएछ।
मैले अघिल्लै भन्न लागेको थिएँ कि तपाईँलाई, त्यो माथि प्याकमा त टिनले छोप्नुपर्छ क्या मुल्छो।
अँ के
त नि।
अनि कहाँ त्यसलाई छोड्ने भनेर टिन पाउने है त्यति सानो माललाई।
टिनले
अनि
टिन भयो भने
टिनको पत्ता, सानो टिनको पत्ता ल्याउनु पर्छ क्या।
त्यो त कागज त जलिहाल्छ नि। जे भयो नि आज एकदम मिठो भयो है, खानेकुरा नि मिठो, भेटघाट पनि मिठो हाम्रो।
त नि। आज अचम्मैसँग भेटघाट भयो।
अब ढेँडो खाने हो। अनि नन्द भाउजू टिकटक बनाउने। आजको हाम्रो ड्युटी है गाइज।
टिकटक। अब चाहिँ टिकटक गर्ने, जिन्दगी केही छैन, रमाइलो गर्ने हो, रमाइलो गर्नुपर्छ। मेरो युट्युब च्यानल चाहिँ @MRSpratima छ। हजुर
बाट मनमा जोडिने भनेको यो माध्यम नै हो भाउजू।
हो नि, हो नि मुल्छो।
अनि त्यही भएर ल म सबैजनाले चाहिँ नि हाम्रो भाउजूको युट्युब च्यानल चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।